सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा व्यक्तिको घर जाने सडक निर्माणमा सुदूरपश्चिम सरकारको 10 लाख बजेट सक्नकै लागि असार मसान्तमा खोला अतिक्रमण गर्दै सडक निर्माण। धनगढी उपमहानगरपालिकाको बजेट नगरसभामा पेश। सार्वजनिक जमिन तथा खोला नालाको अतिक्रमण हटाउन 2 करोड, नगरसभा सञ्चालनमा उपप्रमुखको विरोध। विनोद शाहीको हत्या आरोपीलाई बचाउन भूमिका खेलेको भन्दै सरकारी वकिल र जिल्ला अदालत अछाममा ढुङ्गामुढा, जिल्ला सदरमुकाम तनावग्रस्त, 12 प्रहरी र प्रदर्शनकारी घाइते। र प्रदेश लोकसेवा आयोगले लिने प्रयोगात्मक परीक्षाको अङ्कभार 54, लिखितको 40 र मौखिक परीक्षाको अङ्कभार 6 मात्रै। प्रदेश सरकारले धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा 10 लाखको लागतमा 60 मिटर सडक निर्माण गरेको हो। उपमहानगरपालिकाको वडा नम्बर 5 मा पर्ने सुकुटी नाला मिचेर प्रदेश सरकारले व्यक्तिको घर जानका लागि सडक निर्माण गरेको हो। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमै प्रदेश सरकारले खोला किनारको घर जानका लागि सडकको योजना कार्यान्वयन गरेको छ। असार मसान्तमा बजेट सक्नकै लागि खोला किनारको योजना कार्यान्वयन गर्न पूर्वाधार कार्यालय कैलालीलाई दबाव दिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको तारानगरमा केही दिन अगाडि एक सडक निर्माणको काम पूरा भयो। वडा नम्बर 5 मा पर्ने सुकुटी नाला किनारमा 60 मिटरभन्दा कम लम्बाइको सडक निर्माण गरिएको हो। सुदूरपश्चिम सरकारको बजेट पुस्तिकामा रहेको 10 लाखको सडक योजना असार मसान्तमा पूरा भएको छ। पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख जगत जोशी।
भुक्तानी अथवा ठेक्का त्यो आरटिसी गरे हुनाले आरटिसी नै होला। छैन, भुक्तानी भएर कहाँ हुँदैछ? हिजो अस्ति त्यो ढलाइ गरे जस्तो देखेको म पनि त्यहाँबाट जाँदा सरियाहरूले देखेको थिएँ होइन।
धनगढीको सुकुटी नाला किनारमा प्रदेश सरकारको सडक कालोपत्रे गर्ने योजना थियो। उक्त योजना कार्यान्वयनको जिम्मा पूर्वाधार विकास कार्यालय कैलालीको हो। प्रदेश सरकारको रातो किताबमा कालोपत्रे गर्ने भनिएकोमा आरसीसी गरिएको छ। राजनीतिक पहुँचकै आधारमा 2-3 जना व्यक्तिको घर जाने सडक निर्माण गर्न 10 लाख बजेट दिइएको थियो। ध्रुव जोशीको मिलदेखि पश्चिम राधिका चौधरीको घरसम्म सडक कालोपत्रेको योजना कार्यान्वयन भएको हो। उक्त योजना पनि आर्थिक वर्षको अन्त्यमा आएर कार्यान्वयन भएको छ। प्रदेश सरकारले दबाब दिएकै कारण असारमा आएर 10 लाखको उक्त योजना कार्यान्वयन गर्नुपर्ने बाध्यता आइलागेको भनाई पूर्वाधार कार्यालयको छ। सुदूरपश्चिम सरकारले खोला किनारका 2-3 व्यक्तिको घर जाने सडक निर्माण गर्न 10 लाख बजेट दिएको थियो।
तपाईँले योजना कार्यान्वयन किन नगर्ने, के कारणले नगर्ने भनेर उल्टो हामीलाई चाहिँ अहिले क्वेसन मार्क चाहिँ लगाएपछि हामीले धेरै पछि निकाले हो ठेक्का पनि। योजना परेकोलाई त कार्यान्वयन गर्नु पऱ्यो, दबाब त आउने नै भयो।
उक्त सडक निर्माणको प्रकृति हेर्दा पनि 10 लाख बजेट खर्च नभएको अनुमान गर्न सकिन्छ। यद्यपि धनगढी तारानगरमा ध्रुव जोशीको मिलदेखि पश्चिम राधिका चौधरीको घरसम्म निर्माण गरिएको सडकको भुक्तानी भने भएको छैन। उक्त योजना टेन्डर मार्फत ठेक्का दिएर कार्यान्वयन गरिएको हो। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा आएर उक्त काम भएको छ। यो योजनालाई हेर्दा पनि प्रदेश सरकारले कार्यकर्ता खुसी पार्नका लागि विकासी योजना वितरण गर्ने गरेको प्रष्ट हुन्छ। यता प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीको भनाई यस्तो छ।
पहिला त त्यो कहाँनिर बुझ्नु पर्यो, बुझेर प्रतिक्रिया दिउँ त। भर्खरै 2400 योजना यो वर्ष कार्यान्वयन भइरहेछन्, त्यो बुझेर पनि कुराकानी गर्छु काठमाडौँ छौँ।
सुदूरपश्चिममा प्रदेश महत्वका अधिकांश योजनाहरू अल्पत्र छन्। कतिपय योजनाहरू बजेट अभावका कारण लामो समयदेखि थन्किएका छन् भने कतिपय योजना अन्य कारणले अगाडि बढ्न सकेका छैनन्। तर सरकार भने कार्यकर्तामुखी योजना वितरण गरेर नागरिकले तिरेको करको दुरुपयोग गरिरहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
असार मसान्त लागेसँगै सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट सक्न प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले तारा छनौट कार्यक्रमको आयोजना गरेको छ। प्रदेशको अस्थायी राजधानी धनगढी स्थित एक होटलमा केन्द्रले 2 दिने प्रदेश स्तरीय कार्यक्रम आयोजना गरेको हो। महेन्द्रनगरमा कार्यालय रहेको केन्द्रले प्रदेश किशोर किशोरी स्वास्थ्य प्रवर्धन तारा छनौट कार्यक्रम आयोजना गरिएको जनाएको छ। स्वास्थ्य प्रवर्धन केन्द्रका प्रमुख हेमराज खड्काका अनुसार उक्त कार्यक्रमका लागि प्रदेश सरकारले 3,50,000 बजेट छुट्याएको थियो। उक्त कार्यक्रममा प्रदेशभरका 10 जना प्रतिस्पर्धी र 50 जना भन्दा बढीलाई सहभागी गराइएको बताइएको छ। सोमबार सुरु भएको कार्यक्रम आज समापन हुने बताइएको छ। असार मसान्तमा आएर सीमित सहभागी बोलाइ गरिएको कार्यक्रमको चौतर्फी आलोचना भइरहेको छ। धनगढीकै अधिकांश किशोर किशोरीले पनि सो कार्यक्रमबारे जानकारी समेत नपाएको गुनासो गरेका छन्। आयोजकले कार्यक्रमको उद्देश्य र प्रभावकारिताबारे प्रष्ट रूपमा खुलाएको छैन।
सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले नेपाल वन रक्षकको परीक्षा स्वच्छ रूपमा भइरहेको प्रश्न पारेको छ। विभिन्न संचार माध्यम तथा सामाजिक सञ्जालमा वन रक्षकको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षामा अनियमितता भएको भन्दै खबरहरू आइरहेको प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले उक्त स्पष्टोक्ति दिएको हो। आयोगले सोही विषयमा विज्ञप्ति जारी गर्दै परीक्षा स्वच्छ, तटस्थ र पारदर्शी ढंगले सञ्चालन भइरहेको उल्लेख गरेको छ। साथै परीक्षामा संलग्न कसैबाट नियम विपरीत कार्य भएको पाइएमा हदैसम्मको कारवाही हुने आयोगका प्रवक्ता हिरालाल चौधरीले विज्ञप्ति मार्फत जनाएका छन्। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले तहबिन वन रक्षक पदका लागि 167 जना माग गरेको थियो। लोकसेवा आयोगले वन रक्षक, नेपाल वन, जनरल फरेस्ट्री, खुला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रबाट आवेदन माग गरेको छ। अहिले सो पदका लागि प्रयोगात्मक परीक्षाहरू भइरहेका छन्। धनगढी उपमहानगरपालिकाले नगरसभामा बजेट पेश गरेको छ। उपमहानगरपालिकाको 8औं नगरसभाको तेस्रो बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट पेश भएको हो। नगर प्रमुख गोपाल हमालले नगरसभामा पेश गरेको बजेटमा उपप्रमुख कन्द कलाकुमारी राणाले विमति जनाएकी थिइन्। उनले 20 बुँदे विमति पत्र नगरसभामा सुनाएकी हुन्। धनगढी उपमहानगरपालिकाले नगरसभामा पेश गरेको बजेटमा खोला नालाको अतिक्रमण हटाउने कामलाई प्राथमिकता दिइएको छ। सार्वजनिक जग्गा तथा खोला नालामा खाली गराउन उपमहानगरपालिकाले 2 करोड बजेट विनियोजन गरेको छ। उपमहानगरपालिकाले पुराना योजनाको भुक्तानीलाई पहिलो प्राथमिकता दिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले पुराना योजनाको काम पूरा गर्ने गरी आगामी आर्थिक वर्ष 2079-80 का लागि नगरसभामा बजेट पेश गरेको हो। उपमहानगरपालिकाले पूर्वाधार विकास क्षेत्रका लागि 41 करोड बजेट विनियोजन गरेकोमा 40 करोड रकम भने पुराना योजनाको ऋण तिर्न खर्च हुने देखिएको छ। उपमहानगरपालिकाले पुराना ठेक्का भएका योजनाको 40 करोड भुक्तानी गर्न आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गरेको छ। 2 करोड खोलानाला अतिक्रमण खाली गराउन र 50 लाख कैलाली खोलाको फुटपाथ निर्माण गर्न बजेट विनियोजन गर्नु बाहेक अन्य नयाँ योजनाहरू नगरसभामा पेश भएका छैनन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
पुरानो कम्प्लिट गरौँ, नयाँलाई अब आउने साललाई हामी नयाँ योजनामा जाउँ। यो वर्ष हामी नयाँ योजनामा जाँदै छैनौँ। यो कुरा यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। अब दुई तीनवटा इस्यु छ जसमा नगरी नहुने इस्यु, जस्तो गौशाला गाईको व्यवस्थापनको समस्या भनेको ग्रामीण क्षेत्रमा खेतीपाती सखा, सहरी क्षेत्रमा युवा सखा, गाईमा ठोक्यो कि खुट्टा भाँच्यो कि मान्छे मर्यो, जुन यो छ हामीले यसमा चाहिँ नि पैसा छुट्याएको छौँ गौशालामा। बाँकी अरू चाहिँ नि हामीसँग तानतुन गर्दाखेरि पनि त्यस्तो चाहिँ नि देखिएन।
धनगढी उपमहानगरपालिकाको नगरसभामा पेश भएको बजेटप्रति उपप्रमुख कन्दकला कुमारी राणाले विरोध गरेकी छिन्। उनको विरोधमा एमालेका नगरसभा सदस्यहरूले समेत सहमति जनाएका छन्। बजेटमाथिको छलफल सुरु नहुँदै राणाले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यशैलीप्रति असन्तुष्टि जनाएकी हुन्। नगर उपप्रमुख कन्दकला कुमारी राणा।
यदि विधि र प्रक्रियाको खोजी छ भने आजको जुन प्रस्तुत गर्नुपर्ने, जुन छलफल गर्नुपर्ने जुन हाम्रो कार्यक्रम छ, जुन योजनाहरू छन्, यसको संयोजक उपप्रमुख हो भने खै त यो अधिकार प्रयोग भएको? कति बेला छलफल भयो, कुन अवस्थामा हामीले छलफल गर्यौं र सहकार्य गर्यौं? यसमा मेरो धेरै नै अब्जेक्सन छ। एजेन्डा के हो थाहा छैन। नगरसभा छ, एजेन्डा मागिराखेको छु, कुन कुन एजेन्डामा छलफल गर्नुपर्ने छ?
धनगढी उपमहानगरपालिकाले आर्थिक विकासतर्फ 41 करोड 45 लाख 11 हजार, सामाजिक विकासतर्फ 74 करोड 78 लाख 33 हजार, पूर्वाधार विकासतर्फ 41 करोड 41 लाख 27 हजार, सुशासन तथा आन्तरिक सम्बन्धित क्षेत्रमा 7 करोड 63 लाख 43 हजार र कार्यालय सञ्चालनमा 44 करोड 80 लाख बजेट विनियोजन गरेको हो।
र तपाईँहरूकै म्यान्डेट अनुसार हामीले पुरानो काम कम्प्लिट गरौँ र नयाँ तिर्नुपर्ने पैसाहरू पनि जसको दायित्वबाट मुक्त हौँ भन्ने हिसाबले आएको होला।
धनगढी उपमहानगरपालिकाले सामुदायिक पशुको व्यवस्थापनलाई प्राथमिकता दिएको जनाएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वन रक्षकको परीक्षा लिइरहेको छ। सशस्त्र प्रहरी बल मुख्यालय अत्तरिया र वन बेहडामा शारीरिक परीक्षण र दौड भइरहेको छ। लोकसेवाले वन रक्षकको प्रयोगात्मक परीक्षाको अङ्कभार 54, लिखितको 40 र मौखिक परीक्षाको अङ्कभार 6 तोकेको छ। प्रयोगात्मक परीक्षालाई मुख्यमन्त्री कार्यालय, प्रदेश लोकसेवा आयोग र जिल्ला प्रशासन कार्यालयका अधिकारीले सञ्चालन र नियन्त्रण गरिरहेका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वनरक्षकको प्रयोगात्मक परीक्षा लिइरहेको छ। कुल 163 पदका लागि 35,000 बढीले दरखास्त दिएको प्रदेश लोकसेवा आयोगले बताएको छ। वनरक्षकको प्रयोगात्मक परीक्षामा पास गर्न आँखा परीक्षण, उचाइ, छातीको चौडाइ, तौल, 200 मिटर र 3000 मिटर दौड र रुख चढ्ने विधामा परीक्षार्थीको योग्यता परीक्षण हुने मापदण्ड तोकिएको छ। प्रयोगात्मक परीक्षा भने सशस्त्र प्रहरी बलको मुख्यालय अत्तरिया र बनभेडामा भइरहेको छ। परीक्षाबारे बताउँदै प्रदेश लोकसेवा आयोगका प्रवक्ता हिरालाल चौधरी।
लोकसेवाका अतिरिक्त हामीले मुख्यमन्त्री कार्यालय, कहिले जिल्ला प्रशासन कार्यालय, कहिले वन मन्त्रालयका मान्छेहरू, कहिले अर्थ मन्त्रालयका साथीहरू, क्रमशः जसको फुर्सद छ, जसलाई हामीले चाहिँ रिक्वेस्ट गर्दा उहाँहरू चाहिँ आउन सक्ने अवस्था रहन्छ, उहाँहरूलाई पनि सामेल गरेर उहाँहरूकै अगुवाईमा इभेन्ट अनुसार कुनै इभेन्टमा को अगुवाई गरिरहेको हुन्छ, कुनै इभेन्टमा कसैले अगुवाई गरिरहेको हुन्छ, त्यो पद अनुसार त्यसरी हामीले चाहिँ सञ्चालन गर्ने।
वनरक्षक हुन पुरुष उम्मेद्वारको न्यूनतम उचाइ 5 फिट 2 इन्च हुनुपर्छ भने महिलाको उचाइ 5 फिट तोकिएको छ। पुरुष उम्मेद्वारको छातीको चौडाइ नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च हुनुपर्छ। पुरुष उम्मेद्वारको तौल 50 र महिलाको 42 किलो तोकिएको छ। प्रदेश लोकसेवा आयोगको मापदण्ड अनुसार परीक्षा सञ्चालन भइरहेको बताउँछन् सशस्त्र प्रहरी नायब उपरीक्षक नेत्र केसी।
प्रत्येक मान्छेको रिजल्ट उसको छातीमा, उसको हातमा लेखिदिएको हुन्छ। हामीले हाइटको उसको छातीमा, चेस्टको उसको रिजल्ट कति छ भनेर यहाँ ग्राउन्डमै हुन्छ, उसको सबै कुरा प्रवेश पत्रमा लेखिदिएको हुन्छ।
वनरक्षक हुन हरेक उम्मेद्वारले 200 र 3000 मिटर दौड तोकिएको समयमा सक्नुपर्ने मापदण्ड छ। 200 मिटर दौड 28 सेकेन्डभित्र पूरा गरे 20 नम्बर, 28.1 देखि 32 सेकेन्डमा पूरा गरे 15 र 32.1 देखि 36 सेकेन्डमा पूरा गरे 10 नम्बर पाउँछन् भने 36 सेकेन्ड भन्दा बढी समय लगाउने उम्मेद्वार असफल हुन्छन्। 3000 मिटर दौड 12 मिनेटमा पूरा गर्ने उम्मेद्वारले 20 नम्बर, 12.1 देखि 14 मिनेटमा पूरा गर्नेले 15 र 14.1 देखि 16 मिनेटभित्र दौड पूरा गर्ने उम्मेद्वारले 10 नम्बर पाउँछन्। रुख चढ्ने विधामा पुरुषले 7 मिटर र महिलाले 5 मिटर पूरा गर्नुपर्छ। यस्तै पौडी विधामा पुरुषले 5.5 र महिलाले 4.5 मिटर पार गर्नुपर्छ। परीक्षा सञ्चालनबारे जानकारी दिँदै फेरि एकपटक सशस्त्र प्रहरी निरीक्षक केसी।
केही कुरा कन्फ्युज भयो, केही भयो भने डबल टेबल चेक गरिरहेको हुन्छ, सीसीटीभी क्यामेरा लागिरहेको हुन्छ। कसैले केही कम्प्लेन गर्यो, आफ्नो मेरो त यस्तो थियो भने अरू हाइट वेटमा त हुँदैन। मिनिङ लामो रनिङमा मान्छेले कहिलेकाहीँ अब अलिकता त्यो दौड पनि लामो हुन्छ, गर्मीको मौसम छ, अलिकता मान्छेले कम्प्लेन गर्छ। त्यस्तोमा चाहिँ हामीले सीसीटिभीमा राखेर उसलाई अगाडि नै राखेर सबै कुरा क्लियर गरिदिएको हुन्छ।
वनरक्षकको प्रयोगात्मक परीक्षाको भार 54 अङ्क छ भने लिखितको 40 र मौखिक परीक्षाको भार 6 अङ्क तोकिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीको धनगढी उपमहानगरपालिकाका वडाध्यक्ष गजेन्द्र शाही आफै सरसफाई अभियानमा सहभागी भएका छन्। वडा नम्बर 5 का अध्यक्ष शाहीले पुरानो मेरीगोल्ड स्कुल नजिकको अव्यवस्थित फोहोर सफा गर्न लागेको तस्बिर सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जालमा फोटो राख्दै लेखेका छन्, पर्यावरण मैत्री नमुना वडा बनाउनका निम्ति सुरुवात तपाईँ हामीले आफ्नै घर आँगन टोल समाजबाटै हातेमालो गर्दै अघि बढौं। उनले सम्पूर्ण वडावासीलाई सरसफाई अभियानमा सहभागी हुन अनुरोध गरेका छन्। यस वर्ष धनगढी उपमहानगरपालिकाले सरसफाई वर्ष मनाउँदैछ। कैलालीमा धम्क्याएर रकम असुलेको आरोपमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता पक्राउ परेका छन्। जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1 को बजार क्षेत्रबाट विप्लव निकट 3 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। चन्दा असुली भइरहेको गोप्य गुनासोको आधारमा टिकापुर नगरपालिका 1 जयन्त विष्ट, जयसिंह सुनार र दिनेश विकलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय टिकापुरका डीएसपी हेमबहादुर शाहीले बताए। उनीहरूलाई प्रहरी कार्यालयमै राखेर थप अनुसन्धान गरिरहेको उनले बताएका छन्। कैलालीका नदीमा दुर्लभ डल्फिन देखिन थालेका छन्। नदीमा जलस्तर बढेपछि मोहना, पथरैया, काँडा लगायतका नदीमा डल्फिन देखिन थालेका हुन्। यो वर्ष अहिले कम्तीमा ठूला र साना गरी 11वटा डल्फिन देखिएको स्थानीय संरक्षणकर्मी भोजराज ढुङ्गानाले बताए। उनले नदीमा पानी बढेपछि मोहना र पथरैया नदीको दोभानमा 8वटा वयस्क र 3 बच्चा डल्फिन देखिएको बताए। नदीमा जलस्तर बढ्दै गएपछि कर्णाली नदीको रैथाने र भारतको घाँग्रा नदीबाट जलविहारका लागि डल्फिन आउने गरेको बताइन्छ। मनसुनमा यहाँ देखिने गङ्गेटिक प्रजातिको डल्फिन चेतनशील जलप्राणी हुन्। गत वर्ष यहाँको नदीमा असार 1 गतेबाट नै डल्फिन देखिन थालेका थिए, तर यो वर्ष मनसुन ढिलो गरी सक्रिय भएकाले असार 15 गतेदेखि कैलालीको नदीहरूमा डल्फिन देखिन थालेको हो।
बझाङका एक बालक बेपत्ता भएका छन्। जिल्लाको तलकोट गाउँपालिका 3 बस्तीका 14 वर्षीय सन्जु भनिने सञ्जन रोकाया बिहिबारदेखि बेपत्ता भएका हुन्। घरबाट भागेर सदरमुकाम चैनपुर पुगेका उनी त्यहाँबाट पनि फरार भएको उनका बुबा सिंगारो रोकायाले बताए। आजसम्म पनि सञ्जन सम्पर्कमा नआएकाले प्रहरीमा उजुरी दिएको उनले बताए। सञ्जनलाई कसैले फेला पारे नजिकको प्रहरी चौकीमा खबर गरिदिन आग्रह गरिएको छ। बैतडीमा आगलागी हुँदा 3 लाखको क्षति भएको छ। जिल्लाको पुर्चौडी नगरपालिका 1 बसन्तपुर हाट बजारमा आइतबार राति पसलमा आगलागी हुँदा 3 लाखको क्षति भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरीका अनुसार कमल सिंह ठाकुरको मिठाई पसलबाट खाना बनाउने बेला ग्यास लिक भएर आगलागी भएको हो। पसलमा लागेको आगो राति प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। बैतडीमा चितुवाले आतंक मचाएको छ। जिल्लाको सुर्नाया गाउँपालिका 8 का विभिन्न स्थानमा गएको 2 महिना यता चितुवाले आतंक मचाएको हो। स्थानीयका अनुसार 4-5 वटा चितुवा समूहमा आएर घरपालुवा पशु खाने गरेको र अहिलेसम्म 2 दर्जन बढी पशु चौपाया खाइसकेको छ। रातिको समयमा गोठमा बाँधेका पशु चितुवाले खान थालेपछि किसानहरू चिन्तित र त्रसित भएका छन्। सोवडाको मल्लोढोले, सेला लगायतका क्षेत्रमा चितुवाले आतंक मचाएको उक्त वडाका अध्यक्ष भानबहादुर बोहराले बताए। उनका अनुसार चितुवा आतंक नियन्त्रणका लागि डिभिजन वन कार्यालयसँग छलफल गरिएको भए पनि समाधानको उपाय निकाल्न नसकिएको हो। र जिल्ला प्रशासन कार्यालय बाजुराले आफ्ना सेवाहरू स्थगन गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै सोमबारबाट अत्यावश्यक बाहेकका सेवा स्थगन गरिएको जनाएको हो। यही असार 23 गते बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तहको निर्वाचन हुने भएकाले 20 गतेदेखि 24 गतेसम्मलाई अत्यावश्यक बाहेकका सेवा स्थगन गरिएको सूचना मार्फत बताइएको छ। यस्तै बडीमालिका नगरपालिकाले सोमबार शोक बिदा दिएको थियो। नगरपालिकामा कार्यरत कार्यालय सहयोगी धनीदेवी बोगटीको निधन भएकाले शोक बिदा दिएको हो। नगरपालिकाले कार्यालय, स्वास्थ्य संस्था र वडा कार्यालयहरू बन्द गरेको थियो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा व्यक्तिको घर जाने सडक निर्माणमा सुदूरपश्चिम सरकारको 10 लाख बजेट सक्नकै लागि असार मसान्तमा खोला अतिक्रमण गर्दै सडक निर्माण। धनगढी उपमहानगरपालिकाको बजेट नगरसभामा पेश। सार्वजनिक जमिन तथा खोला नालाको अतिक्रमण हटाउन 2 करोड, नगरसभा सञ्चालनमा उपप्रमुखको विरोध। विनोद शाहीका हत्या आरोपीलाई बचाउन भूमिका खेलेको भन्दै सरकारी वकिल र जिल्ला अदालत छाममा ढुङ्गा मुढा। जिल्ला सदरमुकाम तनावग्रस्त, 12 प्रहरी र प्रदर्शनकारी घाइते। र प्रदेश लोकसेवा आयोगले लिने प्रयोगात्मक परीक्षाको अङ्कभार 54, लिखितको 40 र मौखिक परीक्षाको अङ्कभार 6 मात्रै। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।